दर्शक वृन्द, यो माथि जङ्गलको बिचमा तपाईँ देखिरहनु भएको छ, एकजना दिदी गोरु चराउँदै हुनुहुन्छ। दिदीसँग म केही कुराकानी गर्नेछु। ठ्याक्क दिदीलाई गोरु चराउँदै गर्दाखेरि भेटाएको छु र म केही कुराकानी गर्नेछु है। कहाँ पुऱ्याएर ल्याउनु भयो गोरु?
माथि जङ्गलमा चराएर हो।
माथि हो। ए ए ए मेरा बा, ए मेरा बा, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनु।
कहाँ पुगेर आउनुभयो त?
गाईहरू चराएर हो।
गाई चराएर आउनुभयो है।
हजुर।
टाढा लानुपर्छ गाईहरू गोरुहरू?
माथि जङ्गलमा लानुपर्छ, जङ्गलतिर टाढै लानुपर्छ।
जङ्गलतिरै लानुपर्छ है।
हजुर।
अनि अहिले कहाँ बस्नु भएको छ नि हजुर?
माइत।
माइतमा बस्नुहुन्छ।
हजुर।
घर जानुहुन्न?
अँ, जान्न।
किन छोड्नुभयो घर?
छोडेको भन्दा पनि अब साउहरू बसेछन् वहीँ, अब त्यही भएर गएको छैन त।
हजुर, त्यही भएर जानुभएको छैन।
हजुर।
छोराछोरीले के गर्छन् नि? छोराछोरी कत्रा बनाउनु भयो?
एउटा 7 वर्षमा छ, उसको उसँग जन्मेको सालसँग, एउटा फेरि 3 पुरा गरेर 4मा गएको छ।
हजुर। ए हो र?
हजुर।
स्कुल पढ्ने भइसके नानी?
हजुर।
हो र? हजुरको श्रीमान चाहिँ के भएको रे?
के अरे उता जमसुमतिर यहाँ के अरे ऋण थुप्रै उस भएको थियो के अरे, त्यही भएर अब अलिअलि यताउता तिर्नेहरू हुन्छ कि भनेर जमसुमतिर यार्सागुम्बा टिप्न जानुभएको थियो। त्यही ढुङ्गाले हानेर के अरे मारेको भन्छन् के अरे। खै हामीलाई त उसको लास पनि देखेको छैन गएकोदेखि अब त्यतिखेर।
उहाँको लास पनि देख्नु भएन है।
हजुर।
फोन आएको थियो?
हजुर।
के भनेर आएको थियो नि फोन?
तिम्रो बुढालाई ढुङ्गाले हानेर के अरे मऱ्यो, के गर्ने हो, लास यता उस गर्ने कि उता लग्ने भनेर भन्दै थियो के अरे। अब म पैसा भएन, लास पनि लिन गएन।
लास पनि ल्याउनु जानु भएन है।
हजुर, उता नि गएन म।
कतिको याद आउँछ नि दिदी श्रीमानको?
आउँछ के अरे भाइ, अब आए पनि के गर्ने त नि। अब के अरे जति युज गरे पनि, रोए पनि, जति याद आए पनि अब ऊ के अरे गइसकेको मान्छे आउने नि होइन, के गर्ने अब।
हजुर
टेन्सन लाग्छ, याद आउँछ, उसले गरेको चिसोहरू देख्यो भने।
हजुर
त्यही भएर पनि म घरतिर पनि खासै उता गयो जान्न, उसले गरेको चिसोहरू सबै अब देखिन्छ, उसको याद आउँछ, अनि घरमा बस्न मन नि लाग्दैन।
हजुर।
त्यही हो।
अनि छोराछोरीले बाबा खै भनेर भन्दैनन्?
नानीहरूले त के अरे ठुलोले भन्छन् के अरे, सानोले त अब जसले पैसाहरू दियो त्यसलाई बाबा भन्छन्।
हो र?
हजुर। अब पैसाहरू दियो भने कसले दियो छोरी पैसा भन्यो भने बाबाले दिएको भन्छन्। अब जो आउँछ त्यसलाई अब बाबा भन्छन्।
गाई चराउन जानुहुन्छ, दिनभरि गाई चराउनुहुन्छ होइन, अनि घाँस पनि काट्नुहुन्छ होला है?
हजुर। हजुर। आज त गाईहरू बेचेर दुगेर घाँस पनि ल्याएन, दाउराहरू नि ल्याएन।
हजुर। अनि गाह्रो हुँदैन?
गाह्रो त हुन्छ के अरे, भए पनि के गर्ने अब, यस्तै छ अब दुःख, अब भाग्यमा यस्तै भएपछि अब के गर्ने, गाह्रो भएर अब के गर्ने त नि।
हजुर। माइतमा कुरो बस्दाखेरि त होइन, आमा हुनुहुन्छ है हजुरको?
हजुर।
आमा एक्लै हुनुहुन्छ?
एक्लै, अनि दाइ हुनुहुन्छ, दाइले नि उस गर्नुहुन्छ, यताउता कहिले काहीँ कामहरू गर्नुहुन्छ, कहिले गोथला गर्नुहुन्छ।
हजुर।
त्यही हो। के अरे भाइ, अब के अरे अभागी भन्दा पनि लास्टै अभागी जस्तो लाग्छ। अब न त अब आफूले चाहेको जस्तो कुराहरू न त उ गर्न सकिन्छ, न त अब पढाइ लेखाइ छ, केही जागिर गरेर केही गरौँला भन्ने, अब पढाइ सराइ नि छैन, अब नभनेको जस्तो हुन्छ।
हजुर
एक त अब साहुको टेन्सन, एक त बच्चाहरू के गरौँला भन्ने टेन्सन, एक त फेरि अब आफू कहाँ गएर के गर्ने होला भन्ने अब टेन्सन हुन्छ।
हजुर।
त्यो त अब हुन्छ के अरे भाइ, अब के गर्ने,
अनि नानी स्कुल पढ्छिन्, कापी कलमहरू किन्न पनि गाह्रो हुन्छ होला।
गाह्रो त हुन्छ के अरे भाइ, के गर्ने अब। कहिलेकाहीँ अब कसैले अब एक दुई पैसा दियो भने त्यहीले पनि किनिदिन्छु, कहिले अब अरूले त्यो फुरीको कपीहरू एक दुई पाना भएको कपीहरू दिन्छन्, त्यसमा लेख्छन् कहिलेकाहीँ।
हजुर।
कहिले अब काम पनि अब त्यति पाएन, कहिलेकाहीँ अब यो महिनामा अब कहिले एकचोटि दुईचोटि कामहरू पायो भने काम गर्न जाँदा त्यहीले अब किनिदिन्छु, त्यही हो।
नानीहरूको लागि हामीले किनिदिन्छौँ नि कापी अलिकति हुन्छ।
हुन्छ।
कहाँ हो अहिले, कहाँ बस्नुहुन्छ?
माइत पारीतिर हो त।
उहाँ पारी हो?
हजुर।
हुन्छ, हामी त्यहीँ पारी आउँछौँ होइन। के सोच्नु भएको छ?
हजुर। छ के अरे भाइ, लामो त छन त अब के गर्ने, कहिलेकाहीँ त अब बच्चाहरू नभएको भए पनि यसरी बाँचेको भन्दा बरु केही उ गरे हुन्थ्यो।
जस्तो लाग्छ कि के गर्ने।
बच्चाहरूले गर्दाखेरि कहीँ जान पनि गाह्रो हुन्छ होइन?
न त कमाउन जान पायो, न त अब बच्चाहरूलाई अब राम्रोसित न केही गर्न पायो। त्यो
हजुर।
बच्चाहरू नभए त अन्त कतै गएर कामसाम गरेर अब यताउता गरेर पनि आफ्नो केही गरिन्थ्यो होला के अरे।
हजुर।
अब बच्चाहरू सानो सानो छ, अब यताउता गएर पनि न अरूको काम गर्नमा अब उनीहरूले अब काम गर्न दिन्छ, अब बच्चाहरू सानो सानो छन्।
हजुर।
त्यही हो, अब टेन्सन त लाग्छ, दुःख लाग्छ, दुःख लागे पनि के गर्ने अब सबै चिज दुःख पीडाहरू सबै सहेर अब हिँड्न बाँच्न बाध्यता हुन्छ, के गर्ने अब बच्चाहरूले गर्दा।
सुख भन्ने चिज आउने भएन है दिदी।
जिन्दगीमा अब सुख भन्ने चिज त त्यस्तै रहेछ भाइ। अब सानैदेखि अब पहिले अब माइतमा पनि त्यस्तै दुःखै थियो, अब त्यही पनि अब पछि अहिले सुख पाइन्छ कि भन्ने अब त्यो झन् दुःख झन् दुःख थपिँदै गयो। अब त्यही भएर अब सुख भन्ने के हो त्यो उस पनि छैन, थाहा पनि छैन। अब दुःख त अब पर्छ, अब दुःख भन्ने त अब घरिका घरि अब त्यो नै अब दुःख त अब परेकै छन्। अब
हजुर।
तिनीहरू सोच्दा कहिलेकाहीँ त अब के गर्ने, अब यसरी जन्म पनि किन लिएको होला, यस्तो अब दुःख पाउने भए, यस्तो दुःख भोग्ने भए बरु जन्म नै नलिएको भए बरु आनन्दै हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ।
है। आमाले के भन्नुहुन्छ नि हजुरको आमाले?
आमाले के भन्नुहुन्छ र, यहीँ बस, अब मलाई पनि हेर, नानीहरू म हेरिदिन्छु, यताउता गरौँला भनेर भन्नुहुन्छ। अब कहिलेकाहीँ नानीहरू बिरामी भए पनि त्यही आमाले यताउता उ गरिदिनुहुन्छ। अब मलाई त पताउनु त पताउँदैन कि र अब पैसाहरू यताउता सरसापत गर्ने नि।
नानीहरू बिरामी भयो भने हस्पिटलहरू लानको लागि आमाले हेरिदिनुहुन्छ, आफू सिम छैन है।
हजुर, आफूसित छैन, आमासँग पनि हुन्न, कहिलेकाहीँ अब सरसापत गरेर भए पनि आमाले यताउता गरिदिनुहुन्छ, कहिलेकाहीँ दाइले नि यताउता गरिदिनुहुन्छ।
हजुर। ठिक छ दिदी, कुनै दिन आउला नि हजुरको पनि पालो, सुख पाउने आउने पालो आउला नि दिदी, पिर नगर्नु।
खै आश छैन भाइ, अब जिन्दगी आधी गइसक्यो, दुःखमा अब बितिसक्यो। अब भोलि पर्सि नानीहरू बनेर अहिले केही गर्न पाए मात्रै हो, अलि सुखहरू पाउँछ कि छोरीहरूले।
छोरछोरीहरूलाई राम्रो ठाउँमा लगेर पढाउन पनि मन थियो होला होइन, कतैबाट केही।
हजुर छन् के अरे भाइ, अब के गर्ने, अब उस गरेर राम्रो ठाउँमा लगेर पढायो भने अब अलि राम्रो भयो भने भोलि पर्सि केही गर्न सक्छन् कि भन्ने उस त हुन्छ कि अब के गर्ने त, आफू त यस्तो छन्, अब के गर्ने, मनमा मात्र सोचेर भएन।
हजुर।
के अरे अरूले पनि अस्ति एकजना दिदी नै आउनुभएको थियो, आउनु त पोखराबाट, त्यही पनि एउटा नानी मात्र लग्ने अरे। अब एउटा नानी लगेर के गर्ने, अब म तिनीहरूको लागि त बाँचेछु म, अब मदेखि टाढा बनाएर उनीहरूसँग म के गर्ने, त्यही भएर मैले उता पनि दिएन दिदीलाई पनि।
हजुर। हजुर।
एकजना दिदी आउनुभएको थियो पोखरादेखि, हजुर नानी कान्छी सानोलाई लग्छु भन्नुभएको थियो।
ल्याउनलाई।
अब के गर्ने, अब जति दुःख भए पनि सब थोकै म त्यही दुईवटा मेरो नानी हो मेरो लागि।
हजुर। हो नि, त्यही त। नरुनु दिदी, नरुनु, पिर नगर्नु। आफ्नो भाग्य पनि पक्कै पनि सुखका दिन आउनेछन्। तपाईँका छोरछोरीले ठुलो भएर तपाईँलाई खुसी बनाउनेछन्, पिर नगर्नु। कापी कलम छैन भन्नुभयो है, अर्काकै पान्ना च्यातेर अरूले दिन्छन् कापी कलम भन्ने कुरा गर्नुभयो है।
हजुर हजुर, उनीहरूको के अरे ड्रेस नै छैन, अब ड्रेस सिलाइदिनु मम्मीले सिलाइदिनु भन्छन्, मसँग
त्यसो भए हामीले ड्रेस पनि हामीले दिने ल।
पैसा भए सिलाइदिने। पहिले उसको बाबाले सानो हुँदा सिलाइदिएको ड्रेस कहिले काहीँ त्यही उसको आँगमा नै हुन्न, सानो छ त्यो लग्छन् कहिले काहीँ।
हजुर। हजुर। त्यसो भए ल दिदी, आज हामीले तपाईँको छोरीलाई ड्रेस पनि सिलाउने अनि कपी कलम पनि हामीले दिन्छौँ, हुन्छ? हुन्छ है दिदी, नरुनु।
हुन्छ हजुर, हस्
अब जाउँ, अब गोरु कहाँ पुगिसक्यो हजुरका है।
हजुर, ल ल हुन्छ।
दर्शकवृन्द, दर्पण घरती मगर दिदी गाई चराउँदै हुनुहुन्थ्यो, गाई गोरु चराउँदै हुनुहुन्थ्यो। दिदीले मेरो छोरी स्कुल जान्छ, मेरो छोरीलाई अर्कै सिम कापीको पान्ना मागेर त्यही पान्नामा लेख्छ, मेरो छोरीको ड्रेस छैन, केही पनि छैन सर, मेरो छोरीलाई पढाउन सकेको छैन, श्रीमान हेर्सा टिप्ने क्रममा ढुङ्गाले हानेर उहाँको मृत्यु हुन पुग्यो भन्दै रोइरहनु भयो दिदी। आज त्यो छोराछोरीको लागि हामी केही सहयोग गर्नेछौँ।
त्यो छोराछोरीसँगको भिडियो अर्को भागमा आउनेछ, सबैले हेरिदिनु होला है। एकदमै चिसो छ यहाँ। मैले दुईवटा ज्याकेट त म आफै लगाएको छु, भित्रबाट लगाएको छु, दुईवटा टोपी लगाएको छु र त मलाई कति धेरै जाडो भएको छ। दिदी कति वर्ष भयो दिदी हजुरको श्रीमान बितेको?
4 वर्ष हुन लाग्यो।
4 वर्ष भयो। हेर्नुहोस् त, 4 वर्षदेखि उहाँले साउको गालीहरू सहेर, साउले अब ऋण व्यवहारहरू मिलाउन नसकेर उहाँ अहिले घरबाट माइतमा आएर। तपाईँको छोरीले मात्र पढ्छ कि छोराले नि पढ्छ?
दुइटै छोरी हो मेरो।
ए तपाईँको दुइटै छोरी है?
हजुर, ठुलो चाहिँ 2मा पढ्छ, सानो भर्खर अस्तिदेखि जान्छ।
उन सानोको ड्रेस किनिदिनु भएको छ कि नै?
छैन।
किनिदिनु भएको छैन? ल, दुवैजनालाई हामीले आज ड्रेस किनिदिन्छ, दुवैजनालाई आज हामीले ड्रेस किनिदिनेछौँ। भिडियो चाहिँ अर्को भागमा आउनेछ, सबैले हेरिदिनु होला है। म यतापट्टि फोटो पनि राख्नेछु।